जुन हाम्रो कस्कुटा छ नि, कस्कुटा भनेको के हो, कस्तो प्लान्ट हो यो? सेमी प्यारासाइट हो, इपिफाइट हो, टोटल प्यारासाइट हो कि सेप्रोफाइट हो, भन त?
Total parasite, stem parasite.
Total parasite, बुझ्यो? अब यसको टोटल प्यारासाइट कुन हो, अरू अरू कुन कुन प्यारासाइट हो भने यसको अलिकति म यहाँ भनिदिन्छु, तिमीहरू मजाले त्यो गरेर त लेख त।
The cats लोभी बनाएका छौँ।
यो नोट गर है मेन मेन कुराहरू। जस्तै के हुन्छ भने इन्टरेक्सनको कुरा गर्दाखेरि कसले त्यो डिफ्रेन्ट टाइप्सको हुन्छ। यदि एउटालाई के भन्छ भने बेनिफिट भइरहेछ, एउटालाई घाटा भइरहेछ भने त्यो पनि हुनसक्छ, दुवैलाई फाइदा हुनसक्छ। या फिर के हुन्छ भने एउटालाई केही पनि घाटा हुँदैन, एकजनालाई फाइदा भइरहेको हुन्छ। यो इन्टरेक्सनको अन्तर्गत सबै कुरा आउँछ होइन। फर्स्टमा के छ भने सिम्बायोसिस छ, बुझ्यो? सिम्बायोसिस र यसैलाई के भन्छ भने म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ दुवैको बिचमा होइन। त्यही भएर यसलाई के भन्छ हामी म्युचुअलिजम भन्छौँ, आइदर सिम्बायोसिस अर म्युचुअलिजम। यसमा के हुन्छ भने एकजनालाई फाइदा भइरहेको, दुवैजनालाई फाइदा भइरहेको छ यसमा, बुझ्यो? यसको यदि इक्जाम्पलको कुरा गर्छौँ हामी
दाइ अनि हामीले जस्तो सिम्बायोसिस र कोमेन्सालमा चाहिँ कुन चाहिँ बेटर मान्ने त?
हजुर,
कोमेन्साललाई कोमेन्साल भन्छ ऊ चाहिँ म्युटेसन र सिम्बायोसिसमा चाहिँ
सिम्बायोसिस राम्रो हुन्छ, सिम्बायोसिस राम्रो हुन्छ। म त्यसैको म इक्जाम्पलहरू दुवैको सबैको एउटा दुईवटा इक्जाम्पल भन्छु। जस्तै एनिमलको केसमा के हुन्छ, टर्माइट हुन्छ र फ्लेजिलेट हुन्छ। यो दुवैको जुन कम्बिनेसन छ नि यसमा दुवैलाई फाइदा हुन्छ। अर्को यदि हामीले कुरा गर्यो भने फ्लावर र इन्सेक्ट हुन्छ। अब हेर, फ्लावरमा के हुन्छ भने नेक्टर हुन्छ र जुन इन्सेक्ट हुन्छ, सपोज हनी बी छ होइन, हनी बीले त्यहाँबाट के हुन्छ भने नेक्टर लिन्छ अनि उसलाई आफ्नो खाना पायो। अनि प्लान्टको केसमा के भयो, पोलिनेसनमा मद्दत भयो। क्लियर छ? प्लान्टलाई पनि फाइदा भयो, पोलिनेसन भयो उसको क्रस पोलिनेसन। अनि उता बीलाई के फाइदा भयो भने उसले आफ्नो खाना पायो, नेक्टर पायो, दुवैलाई मतलब लाइक दुवैलाई फाइदा भइरहेको छ। यस्तो कम्बिनेसन, यस्तो इन्ट्रेक्सन जसमा दुवैलाई फाइदा हुन्छ भने त्यस्तोलाई हामीले के भन्छौँ, म्युचुअलिजम भन्छौँ अर सिम्बायोसिस भन्छौँ। इक्जाम्पल मैले के के भनेको थिएँ, एनिमलको केसमा टर्माइट्स एन्ड फ्लेजिलेट भइहाल्यो, र प्लान्टको केसमा के छ भने एउटा हाम्रो भइहाल्यो फ्लावर एन्ड इन्सेक्ट, र अर्को के छ भने जू क्लोरेला एन्ड हाइड्रा। क्लियर छ? र अर्को जुन नाइट्रोजन फिक्सिङ प्लान्टहरू हुन्छ नि त्यस पनि यसको इक्जाम्पल हुनसक्छ। अनि सबभन्दा मोस्ट इम्पोर्टेन्ट र धेरैचोटि सोधेको क्वेसन के छ भने जुन ई कोलाई हुन्छ नि हाम्रो ह्युमनको इन्टेस्टाइनमा, यसले सिम्बायोसिस देखाउँछ, बुझ्यो?
दाइ त्यो त इकोली भयो भने त कोमेन्सल, अनि त्यसपछि इएस भयो भने सिम्बायोसिस देखाउने होइन र?
के?
वर्डमै हुन्छ त्यसको त होइन?
ई कोलाई, यो ई कोलाई एउटा हुन्छ, इस्चेरिया कोलाई एउटा हुन्छ ई कोलाई। त्यस्तै अब अर्को के छ हाम्रो
इकोली भयो भने चाहिँ कोमेन्सल, अनि इएस भयो भने एस आएको भने चाहिँ अनि सिम्बायोसिस होइन र?
तर के हुन्छ भने लाइक जुन ई कोलाई छ नि, यो इस्चेरिया कोलाई यदि तोकेको हुँदैन भने नि सबभन्दा बढी प्रायोरिटी ई कोलाईलाई केमा दिन्छ भने सिम्बायोसिसमा दिन्छ। हेर, कहिलेकाहीँ यदि राम्रोसँग लेखे नै दिएको छ भने इस्चेरिया कोलाई भने त्यो केसमा बेग्लै भइहाल्यो, तर डाइरेक्ट ई कोलाई लेखेको छ भने ई कोलाईलाई के हुन्छ भने कुनै कुनै बुकले यसलाई के भनेको छ भने ई कोलाईलाई सिम्बायोसिस भनेको छ भने कुनै कुनै बुकले के भनेको छ कमेन्सलिजममा राखेछ। तर पास्ट क्वेसनहरूको हिसाबले के हुन्छ भने यो सिम्बायोसिसको अन्तर्गत आउँछ। जस्तै अब बायो रिफ्रेसर छैन, नेमको मोड्युल छ, यो के छ भने यो यसकै अन्तर्गत आउँछ, ई कोलाईकै अन्तर्गत, बुझ्यो? र अर्को हाम्रो के छ भने सपोज जुन हाम्रो यो कमेन्सलिजम छ नि, कमेन्सलिजमको पनि फर्दर क्लासेसहरू हुन्छ, बुझ्यो? फर्दर क्लासेसहरूको इपिजोन्सको अन्तर्गत यो आउँछ, E coli in intestine of human, बुझ्यो? बुझेन? हेर, यो सिम्बायोसिसमा कसैलाई केही दिक्कत छ? के भन्छ कमेन्सलिजममा म त्यो भनिदिन्छु। सिम्बायोसिसमा त केही दिक्कत छैन नि? छ? हेलो, एकजना बोल्नु त कोही। सिम्बायोसिसमा कसैलाई केही दिक्कत छ? अनि सिम्बायोसिस पछि अर्को के छ भने कमेन्सलिजम छ। कमेन्सलिजमले के हुन्छ भने एकजनालाई फाइदा हुन्छ, एकजनालाई केही पनि फरक पर्दैन, उसलाई असर हुँदैन। अनि यसलाई के हुन्छ भने फर्दर यसलाई यसको इक्जाम्पलको कुरा गर्दाखेरि लाइनाज भइहाल्यो होइन, इपिफाइट हुन्छ, इपिजोन्स हुन्छ। इपिजोन्समा के हुन्छ भने एउटा यस्तो प्लान्ट अर एनिमल जुन कि के हुन्छ अदरमा डिपेन्ड पर्छ, बुझ्यो?
फर इक्जाम्पल के छ भने सक्कर फिस। सक्कर फिस केमा हुन्छ भने सार्कमा डिपेन्ड पर्छ। E. coli in intestine of man, राम्रोसँग सुन, E. coli in intestine of man, यहाँ के छ भने हाम्रो यो कमेन्सलिजमको इपिजोनको अन्तर्गत आउँछ। त्यस्तै अर्को के छ भने बर्ड्स एन्ड ट्री। अब ट्रीलाई के हुन्छ भने केही पनि फरक पर्दैन, उसलाई केही पनि फाइदा हुँदैन, तर बर्ड्सलाई के हुन्छ, बर्ड्स त्यहाँ गएर आफ्नो नेस्ट बनाएको हुन्छ। जुन इकोलाई थियो नि, इकोलाईले के गर्छ भने हाम्रो जुन इन्टेस्टाइन हुन्छ कहिले काहीँ के गर्छ भने भिटामिन बनाउनमा पनि मद्दत गर्छ, ठिक छ। र अर्को के थियो हाम्रो इपिफाइट थियो। इपिफाइटको अर्थ के हुन्छ भने लाइक एउटा कुनै ठुलो प्लान्ट थियो, त्यो प्लान्टको मतलब त्यही प्लान्टमा अर्को प्लान्ट जन्मिहाल्यो, बुझ्यौ? सिम्पली भन्दाखेरि small plant growing on other plant, कुनै एउटा प्लान्ट थियो त्यसमा कुनै सानो प्लान्ट यदि जन्मिहाल्यो भने त्यस्तोलाई हामीले भन्छ इपिफाइट। र यो भनेको सबभन्दा पपुलर र सबभन्दा बढी पाउने भनेको कहाँ हुन्छ भने ट्रोपिकल रेन फोरेस्टमा, बुझ्यो? अनि यसको इक्जाम्पल के भइहाल्यो भने अर्किड भइहाल्यो, ह्याङ्गिङ मोस भइहाल्यो, धेरैचोटि सोधेको छ। र अर्को यसको सबभन्दा लाइक मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर के हुन्छ भने यसमा भेलामेन टिस्यु हुन्छ, बुझ्यो? एपिफाइटको रुटमा के हुन्छ भने भेलामेन टिस्यु हुन्छ, यति बुझ्यो? र अर्को यो जुन छ नि सिम्पली बुझ्दाखेरि यता हेर, यो यसको पनि के छ भने यदि ह्युमन सोध्यो भने E. coli in human, human दियो भने के लेख्ने हामीले सिम्बायोसिस, र यदि मेन दियो भने के लेख्ने कमेन्सलिजम, बुझ्यो लोकेन्द्र?
दाइ फेरि भनिदिनु न एकचोटि।
यदि त्यहाँ इकोलाईको कन्सेप्ट आयो नि, इकोलाईको यदि क्वेसन आउँछ नि, अनि इकोलाईको क्वेसनमा त्यहाँ ह्युमन दिएको छ कि मेन दिएको छ, यदि मेन दिएको छ भने हामीले के लगाउने कमेन्सलिजम लगाउने, तर यदि ह्युमन मात्र दिएको छ भने हामीले सिम्बायोसिस लगाउने, बुझ्यो? अब योमा पनि कन्फ्युज हुन्छ होइन, योमा कन्फ्युजन नहोस् भनेर के लेख्ने सिएम लेख्ने, चिफ मिनिस्टर होइन। सी भनेको कमेन्सलिजम भइहाल्यो, एम भनेको मेन भइहाल्यो। यदि मेन लेखेको छ भने हामीले कमेन्सलिजममा लगाउने, र अर्को के थियो एसएच थियो होइन, यदि त्यहाँ हाम्रो ह्युमन छ भने हामीले सिम्बायोसिसमा लगाउने, क्लियर छ? र यसैको अलिकति म अरू एक्सप्लेन गरिदिन्छु। जस्तै अब अर्को के हुन्छ भने हाम्रो प्यारासाइटको कुरा गर्दाखेरि के हुन्छ, ecto parasite, endo parasite, total parasite सबै हुन्छ होइन। सो यो जुन हाम्रो टोटल प्यारासाइट हुन्छ नि, टोटल प्यारासाइट दुईवटा हुन्छ, एउटा हुन्छ टोटल रुट प्यारासाइट, त्यसलाई हामीले रेफ्लेसिया भन्छौँ, धेरै इम्पोर्टेन्ट छ है। टोटल रुट प्यारासाइट भनेको रेफ्लेसिया र टोटल स्टिम प्यारासाइट भनेको कस्कुटा। यहाँ क्वेसनमा हामीले के सोधेको छ कस्कुटा, क्लियर छ? त्यस्तै अर्को के हुन्छ भने ओब्लिगेटरी प्यारासाइट। ओब्लिगेटरी प्यारासाइटको अर्थ के भइहाल्यो भने होस्ट पाएपछि मात्र त्यसले आफ्नो एक्सन देखाउँछ। सिम्पली बुझ्दाखेरि के भइहाल्यो हाम्रो टेनिया, स्केरिस। अर्को हुन्छ फ्याकल्टेटिभ प्यारासाइट। फ्याकल्टेटिभ प्यारासाइटलाई के हुन्छ भने लाइक यो अरूसँग एसोसिएट भएर मात्र देखाउँछ, नत्र देखाउँदैन। फर इक्जाम्पल यसको भइहाल्यो हाम्रो क्लोस्ट्रिडियम टेटिनी। अनि अर्को हुन्छ के हाइपर प्यारासाइटिज्म। हाइपर प्यारासाइटिज्मको अर्थ के हुन्छ भने एउटा प्यारासाइट जुन कि अर्को प्यारासाइटमा बसिरहेको छ, for example Plasmodium female Anopheles मस्किटोमा। Clear छ यति? यतिसम्म त क्लियर छ नि? प्यारासाइटमा यति मात्र हो है।
हजुर दाइ।
अनि एउटै क्वेसनको यति भइहाल्यो। अब अर्को के छ भने हाम्रो यहाँबाट धेरै क्वेसन आउँछ, यही जुन हाम्रो total stem parasite, total root parasite छ नि, यो पछि धेरै आउँछ यही क्वेसनहरू, त्यही भएर एउटाले एक्सप्लेन गरिदिएको। Taking away of soil by air, सोइललाई यदि एयरले लग्छ भने त्यस्तोलाई हामीले के भन्छौँ? सोइल इरोजन भन्छौँ। सोइल इरोजन भन्छौँ है।
इरोजन।
फोटोसिन्थेटिक प्लान्ट, फोटोसिन्थेटिक प्लान्टलाई हामीले के भन्छौँ? अटोट्रफ कि हेट्रोट्रफ?
अटोट्रफ।
अटोट्रफ। अब यो त यो के भन्छ हेट्रोट्रफ भनेको के हो, प्यारासाइट भनेको के, स्पोरोफाइट, यो सब त त्यति खासै सोध्दैन। मेन भनेको यो फोटोसिन्थेटिकको कुरा जहाँ आउँछ नि त्यो सबै के हुन्छ भने अटोट्रफ र हेट्रोट्रफमा डिभाइड गरिदिएको हुन्छ फुड मेकिङ क्यापेबिलिटीको हिसाबमा। अर्को के छ भने डालबर्गिया सिसो। यो जुन डालबर्गिया सिसो छ त्यो के हुन्छ भने युजुअली कहाँ फाउन्ड हुन्छ, कुन रिजनमा फाउन्ड हुन्छ भन त?
ट्रपिकलमा।
अब त्यहाँबाट के भयो, दुईवटा क्वेसन, एउटा भइहाल्यो हाम्रो अघिको के थियो भने रबस्टावाला थियो होइन, सोरिया रोबस्टा, र अर्को अब के भइहाल्यो भने डालबर्गिया सिसो। यो दुवै कहाँ पाउँछ भने हाम्रो ट्रोपिकलमा पाउँछ। क्लियर छ? सिम्पली बुझ्दाखेरि के बुझ्ने कि जुन जुन स्ट्रङ हुन्छ नि त्यो मेनली भनेको ट्रोपिकल रिजनमा पाउँछ, र जुन जुन कोन सेपको हुन्छ, कोन सेपको के हुन्छ भने जेनरली त्यो हिउँ भयो, त्यो स्नो गिरेको ठाउँमा हुन्छ, जस्तै पाइन ट्रीहरू भइहाल्यो म्याक्सिमम्। अर्को के छ? The association of fungus and root of higher plant. यो पनि धेरैचोटि सोधेको क्वेसन हो। के हुन्छ भन त?
Mycorrhizal roots.
Mycorrhizal, धेरै यो सोधेको छ। त्यस्तै के छ भने which of the following can explain the energy stored in one ecosystem? यहाँ एनर्जी स्टोर एउटा इकोसिस्टममा के हुन्छ होला? यो क्वेसन अघि आएको थियो, सेम क्वेसन हो है अघिको। अब्लिगेट पारासाइट अहिले भनेको थिएँ। अब्लिगेट पारासाइटको अर्थ के हुन्छ? लाइक सिम्पली बुझ्दाखेरि तिमी भाइरसलाई लिन सक्छौ। भाइरस जब लिभिङ बिङमा हुन्छ तबसम्म काम गर्छ, हुँदैन भने के हुन्छ? त्यो डेड जस्तो बिहेभ गर्छ। भन्नुको अर्थ होस्टभित्र मात्र आफ्नो काम गर्छ। Can not multiply outside the cell. त्यसपछि can multiply outside the cell के हुन्छ होला?
Can not multiply.
Multiply. त्यस्तै अर्को के छ भने बायोम। बायोम के हुन्छ? अघिको सोधेको थियो नि बायोम भनेको के हो, अनि भनेको थियो पुरै। बायोम भनेको के हुन्छ भन त?
Large ecosystem.
पुरै सबैलाई इन्क्लुड गर्छ। बेस्ट सोइल के हुन्छ हाम्रो प्लान्टको लागि?
Loam soil.
Best soil के हुन्छ हाम्रो? Loam soil. यसको जुन हाम्रो त्यो यसको क्लासिफिकेसन हुन्छ नि, डिफ्रेन्ट सोइलको क्लासिफिकेसन खासै इम्पोर्टेन्ट छैन। बेस्ट सोइल कुन हुन्छ त्यो इम्पोर्टेन्ट यसको सोधेको छ, बुझ्यो? अनि अर्को छ a keystone is one that. की स्टोनको अर्थ के भइहाल्यो? जसको मेन प्रभाव हुन्छ, बुझ्यो? मतलब अलि भन्छ नि कि स्ट्रङ हो, जसको मेन इन्फ्लुएन्स हुन्छ त्यसलाई हामीले भन्छौँ की स्टोन। के हुन्छ होला? अप्सन पढ त।
Has a strong on an ecosystem. C number.
Strong influence. Keystone भनेको सिम्पली बुझ्दाखेरि के भन्ने, एकदम दामदार छ होइन, बलुवार छ त्यस्तो जसको इन्फ्लुएन्स छ। अर्को छ in the smallest ecosystem the pyramid of biomass. स्मलमा के हुन्छ होला? धेरै यो बुझ्नमा गाह्रो हुन्छ, केही पनि मतलब गाह्रो छैन, सिधा याद गर्ने। IS is inverted भनेको स्मलेस्ट हुन्छ, IS smallest भनेको इन्भर्टेड हुन्छ, बुझ्यो? यस्तो रिलेट गरेर पढ्ने, कन्फ्युज हुँदैन कहिले। त्यस्तै अर्को के छ भने in a place having annual rainfall, यो पनि सोधेको छ। यहाँ जुन एनुअल रेनफल छ नि, यो रेनफलको आधारमा के हुन्छ भने डिफ्रेन्ट क्याटेगोरीमा यसलाई डिभाइड गरेको हुन्छ। कति रेन भयो भने के भन्छ है, यसको म यो भनिदिन्छु कति रेनलाई के भन्छ एकछिन। तबसम्म यो अर्को अर्को लेखा एउटा, यो इम्पोर्टेन्ट छ, जुन अघि लिथोफाइटहरू आएको थियो नि त्यो कुराहरूलाई म भनिदिन्छु। यो लिथोफाइटको अर्थ के हुन्छ भने जुन प्लान्टहरू रकमा के हुन्छ ग्रो हुन्छ, एक नम्बर। दुई नम्बर के हुन्छ भने पसामोफाइट, PSAMMOPHYTES, पसामोफाइट भनेको जुन कि स्यान्डी सोइलमा हुन्छ, सोधेको क्वेसन हो सबै। अर्को हुन्छ अक्सिलोफाइट। अक्सिलोफाइटको अर्थ के हुन्छ? आइदर ह्युमस अर एसिडिक सोइलमा। त्यसपछि के छ भने हेलोफाइट। हेलोफाइटको अर्थ के हुन्छ? आइदर सेलाइन अर अल्कलाइन सोइलमा। त्यसपछि के हुन्छ? पसाइक्रो, चाहे साइक्रो भन्छौँ चाहे क्रायोफाइट भन्छौँ, बुझ्यो? यसको अर्थ के हुन्छ भने एकदम कोल्ड टेम्परेचरमा अर फ्रोजन टेम्परेचरमा। त्यस्तै हुन्छ जिरोफाइट। जिरोफाइटलाई नै के भन्छ भने यसको अर्को नाम के हो हाम्रो? इरेमोफाइट हो, EREMOPHYTES। Xerophyte or इरेमोफाइटको अर्थ के भइहाल्यो? ड्राई सोइलमा। इरेमोफाइटको अर्थ भइहाल्यो ड्राई सोइलमा र जिरोफाइटको अर्थ के भइहाल्यो? डिजर्टमा, होइन? त्यस्तै अर्को के छ हाम्रो? च्यास्मोफाइट छ, CHAS च्यास MOPHYTES। च्यास्मोफाइट भनेको जुन दुईवटा रकको बिचको दरार हुन्छ नि, बिचको स्पेस, क्रेभिस अफ रकमा हुन्छ ग्रो हुने प्लान्ट। अर्को के छ हाम्रो? चेर्सोफाइट, CHERSO चेर्सो PHYTES phyte. चेर्सोफाइट भनेको वेस्टल्यान्डमा जन्मने प्लान्ट। क्लियर छ? यो सोधिरहेको हुन्छ, कहिले हेलियोफाइट सोध्न सक्छ, हेलियोफाइट भनेको सन लभिङ भइहाल्यो होइन, कहिले लिथोफाइट, यो धेरैचोटि सोध्छ। अनि यो जुन क्वेसन छ नि हाम्रो यो रेन फरेस्टको आधारमा 200 देखि 400 भयो भने यसको पनि लेख। यसको के हुन्छ भने एमाउन्ट अफ रेनफलको हिसाबले भेजिटेसन डिफाइन हुन्छ। कुन टाइप अफ भेजिटेसनको अर्थ हुन्छ त्यहाँ टाइप अफ फरेस्ट, जति रेनफल हुन्छ नि त्यसको हिसाबले त्यो के हुन्छ भने क्लासिफाई गरेको छ त्यसको बेसिसमा। सो यसको लेख त यदि 200 सेन्टिमिटरभन्दा बढी भयो भने, 200 भन्दा बढी भयो भने के हुन्छ हाम्रो? ट्रपिकल हुन्छ। 150देखि लिएर 200को बिचमा भयो भने के हुन्छ? सब ट्रपिकल। 100देखि लिएर 150सम्म हुन्छ भने टेम्परेट भन्छौँ हामी त्यसलाई। यदि 50देखि लिएर 100 सेन्टिमिटरसम्म भयो भने सब एल्पिन भन्छौँ। र
एकछिन फास्ट।
सरी, यदि 200 भन्दा बढी छ भने ट्रपिकल, ठिक छ। 150देखि लिएर 200सम्म भयो भने सब ट्रपिकल, 100 अनि त्यो भइहाल्यो। अनि 100देखि लिएर 150 भयो भने टेम्परेट, 50देखि लिएर 100 भयो भने सब एल्पाइन, र 50 भन्दा कम यदि भयो भने त्यसको लागि हामीले के भन्छौँ? टन्ड्रा ग्रास, टन्ड्रा भन, अरू ग्रासल्यान्ड भन, स्क्रब भन। र 10 सेन्टिमिटरभन्दा पनि यदि कम पानी पर्यो भने त्यस्तोलाई हामीले के भन्छौँ? डिजर्ट भन्छौँ। क्लियर छ? यो सोधिरहेको हुन्छ है, डिजर्टको सोध्छ, यो त ट्रपिकलको पनि सोधिरहेको हुन्छ, डिजर्टको पनि सोध्छ। सबभन्दा कम 10 सेन्टिमिटर भन्दा यदि कम भयो भने त्यस्तोलाई हामीले के भन्ने? डिजर्ट भन्ने। जस्तै यहीँ छ होइन, 200 भन्दा बढी भयो भने हामीले के भनेको? ट्रपिकल भनेको थियो होइन। यदि 150देखि 200सम्म हुन्छ भने सब ट्रपिकल भइहाल्यो। एल्पाइनको बारेमा हामीले के कुरा गरेको थियो? 50देखि 100सम्म। र टन्ड्राको के थियो? Less than 50। Clear छ? अर्को के छ भने the type of adaptation which plant resist drought। ड्राउटको अर्थ के हुन्छ? सुक्खा, पानी परेको छैन। यहाँ हेर त राम्रोसँग, यो सुक्खा ठाउँमा कस्तो प्लान्ट हुन सक्छ? पानी नभएको ठाउँमा। यो ड्राउट छ नि, ड्राउट भनेको के हुन्छ भने सक्सिलेन्ट एडेप्टेसन हुन्छ, बुझ्यौ? यहाँ राम्रोसँग हेर्दाखेरि के छ भने धेरैजना कन्फ्युजन छ केमा, जिरोफाइटमा अर सक्सिलेन्टमा। म यहाँ त्यो क्लियर गरिदिन्छु। जिरोफाइटको अर्थ के हुन्छ? पानी छ, ठिक छ, थोरै छ तर छ, लेस देन 10 सेन्टिमिटर छ, केही छ तर छ। सक्सिलेन्टको अर्थ के भइहाल्यो? एकदम सुक्खा परिसकेको छ, त्यस्तो केसमा एकदम थोरै छ, डिजर्ट भन्दा पनि कमै छ, त्यस्तो केसमा उसले के गर्छ भने सक्सिलेन्ट एडेप्टेसन गेन गर्छ। र यो यसको मेन काम के हुन्छ भने वाटरको अलिकति पनि नि लस नहुन दिने, जति हुन्छ नि त्यसैले बचाएर राख्ने। यसको अलिकति बढी के भन्छ यो, योभन्दा यदि बढी पानी भयो भने जिरोफाइटको अन्तर्गत आउँछ, बुझ्यो? त्यस्तै छ के tundra biomes are characteristics of, यो जुन टन्ड्रा बायोम थियो नि, टन्ड्रामा के थियो भने हाम्रो कति थियो? 50 भन्दा कम परेको थियो पानी होइन। यो भनेको के को क्यारेक्टरिस्टिक हो, कुन रिजनको भन भन कसैले?
आर्टिक हो दाइ, आर्टिक रिजन।
आर्टिक हो यो। अर्को के छ भने synecology is the study of, राम्रोसँग पढ्दाखेरि के हुन्छ भने यहाँ हेर, यसैमा नाममै छ सबै कुरा। सिन इकोलोजी, सिनको अर्थ के हुन्छ? दुईवटाको समूह, बुझ्यो? सिनको अर्थ के हुन्छ भने कम्बाइन्ड, सिम्पली बुझ्दाखेरि सिन भनेको जोइन्ट, कम्बाइन्ड, दुईवटाको समूह। इकोलोजी दुईवटा इकोलोजी मिलेको, community in relation to environment, बुझ्यो?
Community related.
अर्को के छ भने relationship between the producer and consumer in an ecosystem can be understood by, producer र कन्ज्युमरको बिचको जुन रिलेसन छ त्यो कसरी हेर्न मिल्छ?
Ecological pyramid.
Ecological पिरामिडले। Ecological पिरामिडको बारेमा हामीहरूले के के पढ्यौँ? एउटा कति त्यहाँ त्यो स्टोर भएको छ होइन, फुड इनर्जी स्टोर भएको छ, त्यो अघि हामीले पढेको थियो। र अर्को के छ भने यसले रिलेसन देखाउन सक्छ कस कसको, प्रोड्युसर र कन्ज्युमरको। यसमा पनि धेरैजनाले के गर्छ भने फुड चेनमा लगाउँछ, किनभने के गर्छ, ए यसलाई त्यसले खाएको थियो, त्यो हुँदैन है। यदि रिलेसनसिप सोध्यो नि यसको, त्यहाँ यदि प्रे शिकार र शिकारीको कुरा सोध्यो भने त्यो केसमा त्यो हुन्छ, तर प्रोड्युसर र कन्ज्युमरको रिलेसनसिपको बारेमा कुरा गरेको छ भने इकोलोजिकल पिरामिड हुन्छ। किनभने इकोलोजिकल पिरामिडमा के हुन्छ भने सबै कुरा मेन्सन गरेको हुन्छ, बुझ्यो? अनि अर्को हामीले के छ, an interaction among the individual utilizing limited source। राम्रोसँग हेर, म छु होइन, मेरो भाइ छ, अनि मेरो बुवाले 1 केजी सेउ मात्र ल्याउनु भयो भने के हुन्छ? म भन्छु कि म बढी खान्छु, मेरो भाइले भन्छ ऊ बढी खान्छ, अनि बिचमा के हुन्छ? मेरो र उसको बिचमा के हुन्छ?
कम्पिटिसन।
कम्पिटिसन, बुझ्यो? अब किन कम्पिटिसन भएको थियो भने यहाँ के छ भने लिमिटेड सोर्स, यो लिमिटेड ल्याएको थियो तर दुईजनालाई चाहिएको छ, दुवैजना के गर्छ एकअर्कासँग कम्पिटिसन गरिरहेको हुन्छ। अर्को के छ भने larger fish prey upon smaller. Larger जुन छ नि, लार्जरले के गर्छ भने स्मलरलाई खायो, ठिक छ, एउटा जेनेरेसन गयो होइन, सिम्पली बुझ्दाखेरि। स्मलरले के गर्छ भने अब वाटर फ्लीलाई खायो, दुईटा गयो, ठिक छ। अनि यहाँ वाटर फ्ली के छ, अब वाटर फ्ली जुन थियो नि, अब वाटर फ्ली के को काम गर्छ? यो प्रोड्युसर हो कि कन्ज्युमर हो? राम्रोसँग हेर, जुन वाटर फ्ली हुन्छ नि, वाटर फ्लीले के गर्छ, त्यहाँ पानीमा भएको जुन एकदम सानो सानो हुन्छ नि त्यसलाई खान्छ, बुझ्यौ? सो यो भनेको के हो? कन्ज्युमर हो। कस्तो कन्ज्युमर हो? प्राइमरी कन्ज्युमर हो। अब अनि यसैमा यदि तिमीलाई सोधियो भने वाटर फ्लीले कसले खाएको थियो? स्मलले। यो कुन भइहाल्यो? यो स्मल फिस कुन हुन्छ? सेकेन्ड्री। त्यसपछि लार्ज फिस के हुन्छ? टर्सियरी। अर्को छ फुड चेन।
दाइ फेरि बुझेन।
यो भनेको के छ भने एउटा ठुलो माछा थियो नि, ठुलो माछाले सानो माछालाई खायो, ठिक छ। सानो माछाले त्यहाँ भएको वाटर फ्लीलाई खायो, सानो सानो इन्सेक्टलाई खायो, क्लियर छ? अनि के गरेछ यसले? खाएछ। अब त्यहाँ जुन फ्ली हुन्छ नि, फ्ली भनेको के हुन्छ? पानीमा जुन हुन्छ नि फोटोप्लिङ्क्टन, तिनीहरूलाई खाइरहेको हुन्छ, फाइटोप्लिङ्क्टन फोटोप्लिङ्क्टन तिनीहरूलाई खाइरहेको हुन्छ होइन। अब हेर, प्राइमरी कन्ज्युमर भनेको यहाँ सोधेको छ कि जुन वाटर फ्ली छ नि, वाटर फ्ली अब के जस्तो काम गर्छ? बिचरा यो वाटर फ्लीलाई स्मल फिसले खान्छ, एउटा कन्ज्युमर त्यो भइहाल्यो। स्मललाई लार्ज खान्छ, त्यो पनि कन्ज्युमर भइहाल्यो। सो यो सबभन्दा सुरुको जुन छ नि, यो छ हाम्रो फर्स्ट कन्ज्युमर। त्यसपछि स्मल फिस के भइहाल्यो? सेकेन्ड कन्ज्युमर, यानि कि सेकेन्ड्री। र यो लार्ज फिस के भइहाल्यो? टर्सियरी। यो केसको लागि क्लियर छ? त्यस्तै अर्को के छ भने food chain cannot begin in absence of. अब हामी खाना बनाउँछौँ अनि मात्र खाना खान सक्छौँ। अब खाना बनाउँदै बनाएर भने कहाँबाट खान्छौँ? सो फुड चेनको लागि के हुनु पर्यो? सबभन्दा सुरुमा खाना खानु पर्यो। खाना यहाँ हुँदैन भने हुँदै हुँदैन यो, बुझ्यो? अर्को के छ भने the most harmful type of environmental pollutant, environmental पोल्युटेन्टमा सबभन्दा मोस्ट हार्मफुल के छ? यहाँ हेर, ह्युमन अर्ग्यानिक वेस्ट। हाम्रो अर्ग्यानिक वेस्ट के हुन्छ भने खादको रूपमा पनि युज गर्न सक्छ, यो युज हुन सक्छ, त्यति खास हार्मफुल छैन।
नन बायो।
Waste from the fired land, fired ल्यान्डमा के हुन्छ भने एस बन्छ होइन, राख बनेको हुन्छ, त्यो पनि के गर्छ भने त्यति खासै हार्म गर्दैन। तर नन बायोडिग्रेडेबल केमिकल, नन बायोडिग्रेडेबलको अर्थ के भइहाल्यो? जसको रिसाइकल हुँदैन, त्यो बेचारा एकचोटि जस्तो राख्यो नि त्यस्तोको त्यस्तै नै हुन्छ भन्ने यो हार्मफुल हो। क्लियर छ? अर्को के छ भने the concept of ecosystem was first given by, यसको भन त, अघिको क्वेसन आयो, फादर अफ इकोसिस्टम को थियो?
फादर भनेर
एजी टाँसले।
Father, father.
ए फादर त इपिओडियम हो।
इपिओडम किन फादर थियो? किनभने यसले कन्सेप्ट दिएको थियो, तर कोइन गरेको कसले हो? त्यो टर्म कोइन गरेको, राम्रोसँग सुन है, इकोसिस्टम भन्ने जुन टर्म थियो नि, इकोसिस्टम टर्म भनेको कसले पत्ता लगाएको छ भने एजी टान्सलेले। तर त्यसको कन्सेप्ट दिने वैज्ञानिकको नाम के हो? इपिओडम। So he is known as the father of ecosystem, ठिक छ। अनि यसले के गर्थ्यो होला हागो डे ब्राइस? हिजोको क्लासको याद छ कसैलाई?
म्युटेसन।
गुड। कुन प्लान्टबाट?
ओइनोथोरा।
ओइनेथेरा लामार्कियाना और इभिनिङ प्राइमरोज। त्यस्तै अर्को के आयो हाम्रो? Ecology is the study of, ecology के को स्टडी हो? डाइरेक्ट यो इजी होइन, यतिकैमा टिक लगाइदिनु।
Organism and environment.
Explain गर्नवालालाई गर्छु, बाँकीलाई टिक। अर्को छ एसिड रेन, यो पनि धेरैचोटि सोधेको छ है। एसिड रेन छ नि, एसिड रेन कसरी हुन्छ होला?
NO2 and SO2.
Good. यो जब हुन्छ नि कम्बिनेसन एसिड रेनमा जुन यो दुवैको के हुन्छ भने प्रेजेन्स एकदम बढी हुन्छ।
पदार्थ।
अर्को के छ भने insectivorous plant trap the insect as their food which is assisted by, त्यहाँ के हुन्छ भने इन्जाइम हुन्छ, कुनै कुनैमा के हुन्छ भने हाइड्रोलाइटिक इन्जाइम हुन्छ, कुनै कुनैमा डाइजेस्टिभ इन्जाइम हुन्छ। सो यसको के हुन्छ एन्सर भन त?
Digestive enzymes.
Digestive enzyme. अब नियो टाइप, मैले के भनेको थिएँ अस्तिको क्लासमा, जहाँ नियो आउँछ होइन, जहाँ नियो आउँछ के बुझ्ने? नयाँ कुनै। नियोको अर्थ के हुन्छ भने कुनै कुरा नयाँ। अब के छ यहाँ के nomenclature type on original material.
New species discovered by
यसमा के छ भने when Original is missing. Original miss भइरहेको छ भने यसको मतलब के बुझ्ने हामी?
Missing.
मेरो कुनै आइडी थियो होइन, फेसबुककै आइडी थियो, पुरानो आइडी मेरो के भयो, मिस भयो भने अब म के बनाउँछु होला? नयाँ आइडी बनाउँछु। यो रिलेट गरेर पढ न, एकदम इजी छ यो। यहाँ हेर, न्यू टाइपको अर्थ मैले के भनेको थिएँ सुरुमै? कुनै कुरा नयाँ नयाँ हामीले कब बनाउँछ? जब ओरिजिनल के हुन्छ, मिसिङ हुन्छ। क्लियर छ? म्युट गरेर त्यो को एकजना ब्याकग्राउन्डमा बोलिरहेछ।
New species discovered by science पनि हुन सक्छ नि सर डी को।
के?
डी को चाहिँ नि।
त्यो हुँदैन। यो नोमेनक्लेचरको टाइपको कुरा गरेको छु। यो जुन न्यू टाइप छ नि, न्यू टाइप कब गरिन्छ? जब जुन ओरिजिनल टाइप हुन्छ नि, ओरिजिनल टाइप मिस भइहाल्छ भने त्यो जुन अघिदेखि आइरहेको थियो नि, त्यसैलाई अब त्यसको नयाँ टाइप लगाएर त्यसैलाई फेरि कन्टिन्यू गर्छ। यसको सबभन्दा इजी कन्सेप्ट त्यही हो। लाइक अब कुनै मेरो पुरानो थियो होइन, एकाउन्ट थियो कसैको, पुरानो एकाउन्ट खत्तम भइसकेपछि, मिस गरिसकेपछि मैले नयाँ बनाएँ। यस्तो रिलेट गरेर इजी छ, याद गर्नु पर्दैन। अर्को के छ भने कम्पिटिसन फर लाइट इन के छ, competition for light is most intense. सबभन्दा बढी कम्पिटिसन लाइटको लागि कहाँ हुन्छ? जहाँ लाइट के हुनुभयो, एकदम कम हुन्छ। लाइट सबभन्दा कम कहाँ हुन्छ भने ट्रपिकल रेन फोरेस्टमा के हुन्छ, सबभन्दा लाइटको लागि एकअर्कासँग कम्पिटिसन गरिरहेको हुन्छ। बुझ्यो? अघि के थियो भने इपिफाइटको कुरा गरेको थियौँ अनि हामीले एउटा प्लान्टमाथि अर्को प्लान्ट यदि जन्मिसकेछ भने, ग्रो भइरहेको छ भने, अनि त्यहाँ के हुन्छ भने ट्रपिकल रेन फोरेस्टमा यति धेरै ट्री छ, यति डेन्स त्यो जङ्गल छ कि माथिको लाइट तलसम्म जाँदै जाँदैन। बुझ्यो? अनि त्यही भएर के हुन्छ, सबै एकअर्कासँग कम्पिटिसन गरिरहेको हुन्छ। त्यही भएर राम्रोसँग हेर्छौ भने ट्रोपिकल रेन फोरेस्टको जति पनि ट्री हुन्छ म्याक्सिमम् भनेको बढी हाइटको हुन्छ। ठिक छ? के हुन्छ होला यसको एन्सर भन त?
Tropical rain forest.
अनि यसको अघिको क्वेसन हो यो।
यसको डी।
डी। त्यस्तै ग्रिन हाउस इफेक्ट मेनली के को कारणले हुन्छ?
यसको कार्बन।
CO।
Carbon डाइअक्साइडको कारणले। यो कार्बन मोनोक्साइडको यदि पोइजनिङ भयो भने हामीले के दिन सक्छौँ यसलाई ट्रिट गर्नको लागि? यसको एन्टिडोट के हुन्छ भन त?
कार्बोजिन।
कार्बोजिनको कम्बिनेसन।
CO2 plus
oxygen र कार्बन डाइअक्साइड।
त्यो त भइहाल्यो, त्यसको पर्सेन्टेज सोधेको छ, पर्सेन्टेज पनि।
अक्सिजन, 5 चाहिँ कार्बन डाइअक्साइड।
गुड। यदि त्यो छैन भने, कार्बोजिन छैन भने अक्सिजन भए पनि अक्सिजन हुन्छ है, किनभने 95% अलमोस्ट त्यहाँ अक्सिजन नै थियो, त्यही भएर सोधेको क्वेसन हो। If a plant start succession in sandy area, sandy एरियामा मैले के भनेको थिएँ अघि? छ सातवटा लेखा थिएँ नि।
सामो।
सामो।
चाहिँ डी नम्बर।
गुड। अनि यो लिथोको अर्थ के थियो? रकमा।
रक, रक।
सोधेको छ यो सबै पुरै। अर्को छ energy flow is inverted. Inverted कहाँ हुन्छ? एउटा त हामीले के पढेको थियो, IS पढेको थियो होइन? स्मलवालामा के थियो भने इन्भर्टेड थियो। अर्को इन्भर्टेड कहाँ आयो? अर्को इन्भर्टेड कहाँ हुन्छ? ओसियनमा हुन्छ। बुझ्यो? अनि यहाँबाट हामीले के कन्क्लुड गर्न सक्छौँ? यदि कुनै ट्रिक बनायो भने बुझ्नको लागि के बनाउन सक्छौँ? एउटा त हाम्रो आई थियो, अर्को यस भइहाल्यो, अर्को के भइहाल्यो, ओ भइहाल्यो। बुझ्यो? आइएसओ, I भनेको इन्भर्टेड र एसओ भनेको के हुन्छ, एउटा स्मलमा र अर्को के भइहाल्यो, ओसियनमा। क्लियर छ? यो दुवै सोधेको छ, त्यहाँ पनि सोधेको थियो, यहाँ पनि सोधेको छ, इन्भर्टेड सोध्छ। अर्को छ epiphyte are abundant. Epiphyte abundant कहाँ हुन्छ? अघिको क्वेसन हो यो।
ट्रोपिकल रेन फरेस्ट कमेन्सालिजमको टाइपमा।
गुड। अर्को छ sympatric speciation occurs commonly in. Sympatric कहाँ हुन्छ होला?
माछामा हुन्छ।
माछामा। त्यस्तै छ most mineral in the soil are, कुन सोइलबाट एकदम मिनरलहरू पाइरहेको हुन्छ? मिनरल भन्नेको अर्थ भइहाल्यो यो त्यो के भन्छ प्लान्ट रिक्वायर्ड जुन हुन्छ नि प्लान्टको लागि, त्यो बेला मिनरल, क्ले सोइल। अनि यहीँमा अर्को क्वेसन इम्पोर्टेन्ट पास्ट इयरको के छ भने कुन रकमा, सरी कुन लेयरमा रकी थियो सायद। कुन रकमा सबभन्दा बढी के छ त्यसमा, के थियो सेडिमेन्ट्री के थियो त्यसको क्वेसन? सेडिमेन्ट्री थियो नि एन्सर।
फोसिल्सवाला?
ए सरी, फोसिलवाला। त्यो पनि धेरैचोटि सोधेको। अर्को के छ भने desert annual survive outside in the rainy season. कसरी यो सर्भाइभ गर्न सक्छ? कसरी सर्भाइभ गर्न सक्छ यो जुन डिजर्ट हुन्छ नि, सिम्पली भन्नेको यो जुन डिजर्टको जुन एनुअल हुन्छ त्यो कसरी सर्भाइभ गर्छ भने त्यसको सिडको कारणले, बुझ्यो? अर्को के छ भने desert can be converted into the green land by planting. डिजर्टलाई हामीले ग्रिन ल्यान्ड बनाउन सक्छौँ कसरी? अब यो अलिकति कन्सेप्चुअल क्वेसन छ। डिजर्टमा के हुन्छ सिम्पली बुझ्दाखेरि? स्यान्ड हुन्छ।
हुन्छ दाइ।
र स्यान्डमा हुनेलाई हामीले के भन्छौँ? पसामोफाइट भनेको थियो। स्यान्डमा ग्रो हुनेलाई पसामोफाइट। त्यही भएर यसलाई हामीले यदि ग्रिन गराउन चाहन्छौँ भने प्लान्ट रोप्नुपर्छ। यस्तो प्लान्ट जुन कि त्यहाँको इन्भाइरोमेन्टमा बचोस्। त्यहाँ के हुन्छ? स्यान्ड हुन्छ। स्यान्डमा रोप्नेलाई हामीले पसामोफाइट भन्छौँ। त्यही भएर पसामोफाइट यदि हामीले बढी ग्रो गरायो भने त्यो ग्रिन गर्न सकिन्छ। एसिड लभिङ प्लान्टलाई के भन्छौँ हामीले? यो पनि अघिकै हो। के थियो?
अक्जालोफाइट।
अक्सिलोफाइट। पसामोफाइटको अर्थ भइहाल्यो स्यान्ड। हाइड्रोफाइट खासै हुँदैन, यदि बुझ्नु छ भने यतिकै भन्नु कि वाटरमा हुन्छ, सक्यो। हेलोफाइटको अर्थ के थियो भने सेलाइनमा। अर्को के छ भने organism that can tolerate narrow range of salinity. राम्रोसँग यसलाई हेर्दाखेरि के आयो हामीलाई? नेरो होइन, सानो, एकदम सानो रेन्ज अफ सेलिनिटीलाई त्यसले टोलरेट गर्यो भने त्यस्तोलाई हामीले के भन्छ? स्टिनो
स्टेनो।
स्टिनो भन्छ है। अर्को के छ भने success of animal in their habitat is due to. यो त्यसको भइहाल्यो, जुन एडप्टेसन थियो नि सर्भाइभल फर the फिटेस्टको, त्यही हो क्वेसन यहाँ। हेर, सक्सेस कसरी हुन्छ? अब कुनै जनावर थियो होइन, पहिला जनावरहरू जिराफहरू के थियो भने तलको प्लान्टहरू खान्थ्यो, त्यसपछि माथिको किन खायो? तलको थिएन, आफूलाई एडप्ट गर्यो। के गर्यो? एडप्ट गर्यो होइन। त्यही भएर अब सपोज म तराईको मान्छे होइन, म गर्मीमा बसेको, अब डाइरेक्ट मलाई यदि हिमालमा पठाइदियो भने त्यहाँ बरफ जस्ता जहाँ गिर्छ सुरुमा मलाई धेरै गाह्रो हुन्छ, पछि म त्यहाँ बस्न सक्छु। किन? मैले आफूलाई त्यहाँको सिचुएसनको हिसाबले के गरेको हुन्छु? एडप्ट गरेको हुन्छु। सो यसको अनि मेरो त्यहाँ के हुन्छ भने केही पनि गाह्रो हुँदैन, एडप्टेबिलिटी हुन्छ है। Which of the correct sequence of succession in rocky barren area? Rocky भएको ठाउँमा, रक बेरन एरिया भएको ठाउँमा कुन सक्सेसन ठिक छ यसको? यसको मैले के गरेको थिएँ भने यो मैले रटेको थिएँ है। यसको मैले कसरी पढेको थिएँ भने लाइक लम्हा, एउटा जस्तो के भन्छ समय हुन्छ नि, समयलाई हिन्दीमा के भन्छ? लम्हा भन्छ होइन, वक्त लम्हा। अनि यहाँ हेर ल म हा, बुझ्यो? लम्हा क्लियर छ? सबभन्दा पहिला लाइकेन आउँछ, त्यसपछि मोस आउँछ, त्यसपछि हर्ब आउँछ होइन। यो सिक्वेन्स छ। अब यो त सबैलाई थाहा छ कि लाइकन मोसहरू छ, तर सिक्वेन्स मिलाउनु पर्यो नि। अनि त्यसको लागि ट्रिक के थियो भने लम्हा, लमहा, क्लियर छ? त्यस्तै अर्को के छ भने the rate of nitrogen fixation depends on the soil. Rate of nitrogen fixation केमा भर पर्छ होला? यहाँको पिएचमा।
पिएच।
अनि यो जति पनि हुन्छ नि नाइट्रोजन फिक्सेसनवाला प्लान्टहरू जेनरली के हुन्छ भने यो हेलोफाइटहरूको अन्तर्गत आउँछ सिम्पली। यो फेरि एकचोटि जोइन गर्नु है। अब कतिवटा छ, 81मा गइहाल्यो, भ्याइहाल्छ अर्को चोटिमा।
दाइ आज सिद्ध्याउने हो सबै?
के गर्ने, खासै टाइमै छैन। अब 7 कि 8 गते आज नै भइहाल्यो, त्यही भएर भोलि गर्दा पनि हुन्छ, अब जस्तो तिमीहरूलाई कम्फर्टेबल छ। अर्को के छ भने carcinogen present in exhaust of smoke. यहाँ के छ भने अटोमोबाइल, अटोमोबाइल भनेको बाइक जिपहरू चलिरहेको हुन्छ नि, त्यसकोबाट जुन स्मोक निस्किन्छ त्यसमा कुन हुन्छ? कार्सिनोजेन। कार्सिनोजेनको अर्थ के भयो? जसले क्यान्सर लगाउन सक्छ, लिड हुन्छ।
यो लिड टक्सिसिटीलाई के, लिडको टक्सिसिटीलाई हामीले एन्टिडोटको रूपमा के दिन सक्छौँ? क्याल्सियम डाइसोडियम इडिटेट, बुझ्यो? अर्को चाहिँ इन्भर्टेड पिरामिड के को हुन्छ? अघि हामीहरूले आइएसओ पढिसकेछौँ, बुझ्यो? ओसेनको, स्मलको। अब अर्को के आयो भने के को केसमा not found, यो not found हुन्छ होइन? के को केसमा के भन्छ, पाउँदैन यसले?
बायोमासमा पाउँदैन, बायोमासमा पाउँछ, इनर्जीमा।
बायोमासमा त पाउँछ यो।
इनर्जीमा।
इनर्जीमा पाउँदैन। भन्नुको अर्थ के बुझ्यो अब? मासमा पाउँछ, इनर्जीमा पाउँछ, बायोमासमा पाउँछ, त्यसपछि स्मलमा पाउँछ र अर्को ओसेनमा पाउँछ। क्लियर छ?